नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि ताकि भूपेन्द्रले आज त्यही गहनाको बारेमा गहनाको कुरा लिएर आज हाम्रो भुन्टीलाई कतिसम्म हेपेका छन्, जसमा चाहिँ मगन्तेको सन्तान भनेर यतिसम्म भनेका छन्। साथीहरू, उनलाई पहिले नै थाहा थियो मगन्तेको सन्तान हो भनेर, मागेर खानेको सन्तान हो भनेर, तर उनले किन त्यसरी पहिले नै विवाह गर्दैन? उनले राम्रोसँग सबै कुराहरू चाहिँ जानिसकेका थिए, बुझिसकेका थिए, तर आज त्यही मौकाको फाइदा उठाउनको लागि आज भूपेन्द्रले यतिसम्म भनेका छन्, जसमा चाहिँ उनले बारम्बार रूपमा यही रूपमा टर्चर दिएका छन् कि जाऊ तिम्रो दाईसँग कति रुनु पर्ने हो रौ र त्यो गहना बेचेको पैसा लिएर आऊ भनेर भनेका छन्। जसमा चाहिँ साथीहरू, यदि उसले छोराको कर्तव्य निभाउन सक्दैन भने उसले किन त्यसरी आफ्नो आमाको दबाई खर्च गर्न तिमीसँग पैसा माग्यो त नि? यदि छोरा हो भने उसले छोराको भूमिका निर्वाह गर्न सक्दैन। गाउँमा दुई चार कट्ठा खेत थियो होला, त्यही बेचेर दबाई पानी गरेको भए हुन्थ्यो। बहिनीको गहना बेच्न लगाएर आज यसरी गर्ने, मलाई समस्या परेको बेलामा मेरो समस्याको समाधान नहुने भनेर साथीहरू हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई कतिसम्म भनेका छन्। जसमा चाहिँ हाम्रो भुन्टी घरभरि आँसु बनाउँदै पिलपिल आँसु झार्दै बसिन्छ, जसमा चाहिँ उनलाई अब भने भन्ने केही शब्द पनि आएको छैन। जसमा चाहिँ भन्नुसम्म हाम्रो भूपेन्द्रले भनिसकेका छन्, उनले पहिले नै राम्रो व्यवहार गरेको भए आज यस्तो दिन आउँथेन। जसमा चाहिँ एक्सिडेन्ट पनि हाम्रो टोकले र हाम्रो भुन्टीको कारणले भएको होइन, आज उनकै मनोमानीको कारणले, उनले बुद्धि लडाएको कारणले आज त्यो एक्सिडेन्ट भएको थियो। जसमा चाहिँ त्यो एक्सिडेन्टको बहाना पनि अब भने यता टोकले र यता भुन्टीलाई गरेका छन्। जसमा चाहिँ तिम्रो आमा त कस्तै रहेछन्, आज तिम्रो आमालाई भेट्न जाँदाखेरि चाहिँ यस्तो यस्तो समस्या आयो, गहना बेच्नु पऱ्यो भनेर हाम्रो भूपेन्द्रले आफ्नो सासु आमालाई, बिरामी भएको सासु आमा, बुढेसकाल लागेको सासु आमालाई पनि त्यस्तो भनेका छन् साथीहरू। जसमा चाहिँ अब भने यता भूपेन्द्रले भनेका छन् कि जाऊ मलाई जसरी भए पनि पैसा चाहिएको छ, कसरी माग्ने तिम्रो माइतीसँग मागेर ल्याऊ भनेका छन्। जसमा चाहिँ साथीहरू उनलाई मुठो पैसाको मुठोले प्रहार गरेको छ, हानिएको छ र उनको शरीरभरि पैसै पैसा फालेको छ, त्यो हलभरि पुरै पैसै पैसा छरिएर बसेका साथीहरू। अब के साँच्चै नै हाम्रो टोकलेले त्यत्रो पैसा जुटाएर ल्याएकै हुन् त साथीहरू, कि हाम्रो सुकुमार मेतिन्ज्यूले ल्याउनु भएको कि या त यता हाम्रै भूपेन्द्रको ठुल्दाइले त्यो पैसाहरू फालिदिनु भएको कि आखिर को हुन् त साथीहरू त्यो व्यक्ति? र जो व्यक्तिले पैसा फालेको त्यो व्यक्तिले सही गरे, जसमा चाहिँ हाम्रो भुन्टी यतिका दिनसम्म पिल्सेर बस्नुभएको छ, जसमा चाहिँ कहिले के समस्या आउँछ त उनको जीवनमा कहिले के समस्या आउँछ र उनले भनेको छन् कि हे प्रभु मेरो जीवनमा मात्र किन यति धेरै समस्या आउँछ, भर्खर भर्खर मिलेको जोडी थियो, फेरि यो जोडी अनि यो घरबार पनि बिग्रिने भयो, किन मलाई मात्र यस्तो समस्या आउँछ भनेर साथीहरू अब भने हाम्रो भुन्टीले ईश्वरमाथि नै पुकार गरेकी छिन्। साथीहरू, सदैव हाम्रो भुन्टीलाई रुने मात्रै दिन आउने हो, जसमा चाहिँ अब पनि हाम्रो भूपेन्द्रले माया गर्ने, प्रेम गर्ने, अब पनि सम्पूर्ण परिवारले उनीसँग माफी मागिसकेका छन् र भूपेन्द्रले पनि दुई हात जोडी बिन्ती पाउ परिसकेका छन्। र अब यति परिसकेपछि हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई निकै नै माया प्रेम गर्नेछन् भनेर हामी सबैलाई आशा पलाएको थियो। तर साथीहरू त्यो आशा पनि हाम्रो नैराश्यमा चाहिँ परिणत भएको छ, जसमा चाहिँ हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीमाथि गर्ने व्यवहार निकै नै फरक छ, जसमा चाहिँ माइती गरिब भएकै कारणले आज उनले यतिसम्म अन्याय र अत्याचार सहनु परेको छ, जसमा चाहिँ आफ्नै लोग्ने श्रीमानले पनि उनलाई यतिसम्म दुर्व्यवहारपूर्ण व्यवहार गरेका छन् कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। साथीहरू, जब केटाकेटीको मन मिल्छ तब त्यसमा पैसाको कुरा आउँदैन, जसमा चाहिँ हाम्रो भूपेन्द्रले त पैसाको कुरा गरेका छन्, जसमा चाहिँ सम्पत्तिको कारणले गर्दा आज हाम्रो भुन्टीलाई विवाह गरेका रहेछन्, जसमा चाहिँ भूपेन्द्रलाई पनि यस्तोसम्म छन् कि ताकि हामीले सोच्न पनि सकेका थिएनौँ कि हाम्रो भूपेन्द्र यतिसम्म निच छन् र यतिसम्म तुच्छ व्यवहार गर्छन् र उनी त सुध्रिसके भनेर हामी सबैलाई लागिरहेको थियो। तर साथीहरू हाम्रो भूपेन्द्र त हाम्रो उनको बानीमा केही पनि सुधार नआएको रहेछ र हामीलाई उनले यतिसम्म गरेका छन् ताकि हामीले उनलाई हेर्ने दृष्टिकोण पनि निकै नै फरक परिसकेको छ। साथीहरू, बिचारे भुन्टी जसमा चाहिँ तिजको बेलामा पनि उनी रुनु परेको छ, जसमा चाहिँ हेर्नुहोस् त जुन चाहिँ एक्सिडेन्ट भएका युवकको श्रीमतीले पनि थाहा पाइसकेकी छिन् कि ताकि हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध कस्तो छ भनेर। साथीहरू, जसमा चाहिँ बुढीले मरुहत्ते प्रेम गर्ने तर श्रीमानले चाहिँ उनलाई वास्ता नगर्ने, यस्तो पनि प्रेम हुन्छ। बहिनी तिमीलाई यसले यति पनि माया गर्दैन, हेर त तिमीले मात्र भन्छौ कि मेरो श्रीमानलाई धेरै टेन्सन नदिने, उहाँले यस्तो गर्नुभएको छैन, अब तिमीले यस्तो बुढाको प्रशंसा गर्छौ, तर आज हेर त तिम्रो बुढाले कस्तो व्यवहार गरेको छ। अब भने केही बोलिस् भने तँलाई मैले कोर्ट घेरामा लिएर जान्छु भनेर साथीहरू अब भने ती स्त्रीले पनि भनिसकेकी छिन्, जब सबै कुराको चाहिँ छिनोफानो हुन्छ। तब यता फेरि भूपेन्द्र ल ल भयो भयो म आफै पैसा तिर्छु भनेर उनी चाहिँ चाँजो पाँजो गरेर गएका छन्। जसमा चाहिँ साथीहरू हाम्रो भुन्टी खुसी हुन्छन् ताकि आफ्नो श्रीमान आइसकेका हुन्छन्। जसमा चाहिँ यता भूपेन्द्रले भनेका छन् कि भयो भयो मैले सबै पैसाहरू चाहिँ जम्मा गरेर उसलाई दिइसकेँ र ऊ डिस्चार्ज भएर निस्किसक्यो भनेर। जब यो कुरा सुन्ने बित्तिकै हाम्रो भुन्टी कति धेरै खुसी हुन्छन्। पोइ बुढा तपाईँले यत्रो पैसा कहाँबाट ल्याउनु भयो हँ कसरी भनेर जब चाहिँ हाम्रो भुन्टुले यस्तो प्रश्न गर्छन् तब यता भूपेन्द्र भन्छन् कि आफ्नो स्टाफसँग 5-10 हजार जोसँग जति जति पैसा छ त्यो सबै पैसा मलाई देऊ, म तिमीहरूलाई पछि तिर्छु भनेर त्यसरी मागेर ल्याएको र मलाई छिटोभन्दा छिटो त्यो पैसा चाहिन्छ है भुन्टी, नत्र भए मभन्दा नराम्रो कोही पनि हुन्न, तिमी र तिम्रो माइती पक्षलाई चाँडोभन्दा चाँडो मलाई त्यो पैसा जसरी भए पनि जुटाऊ भनेर जब यता भूपेन्द्र भनेका थिए। अब त्यही क्रममा यता हाम्रो टोकोलेले पैसा ल्याएर उनको शरीरैभरि फाल्दै, उनको टाउकैभरि जिउैभरि त्यो पैसा फालिदिएका छन् र कोठाभरि हजारै हजारका नोटहरूले चाहिँ छाएका छन् र भरिएका छन् साथीहरू। अब भने यस्तो बेलामा तपाईँले हाम्रो भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।